अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो विश्व समुदाय सेवा केन्द्र र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। आज वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा मार्च 1 हो। आज मार्च 1 को लागि विषयको शीर्षक छ the World Community Service Center, विश्व समुदाय सेवा केन्द्र। यो कुण्डलिनी योग भनेर हामी जुन सिकिरहेका छौँ, सरलीकृत कुण्डलिनी योग, यो जुन संस्थाको माध्यमबाट हामीलाई प्राप्त छ, जसले योग मात्रै नसिकाएर धेरै कल्याणकारी कार्यहरू सेवाको रूपमा समाजलाई दिइराखेको छ, त्यो वर्ल्ड कम्युनिटी सर्भिस सेन्टर। हामीले एउटा पुरानो चित्र देख्न पाउँछौँ, स्वामीजीको पुरानो चित्र, जहाँ पछाडि कुनै घरहरू बिल्डिङहरू छैनन्, कता एउटा ल्यान्डस्केप एउटा मात्रै छ, पछाडि एउटा ब्यानर। त्यो कहिलेको भने 1958 को चित्र छ, 1958 को एउटा चित्र छ। उहाँले विश्वलाई म केही दिन्छु भन्ने लाग्यो, उहाँले त्यो स्थापना गर्नुभयो। सुरुको समय सङ्घर्षको समय थियो, सायद सबै गुरुहरूको एउटा सङ्घर्षको समय हुन्छ। आफ्नै जन्मस्थानमा पहिला जानुभयो गुडवान्चेरी, म जहाँ जन्मे जहाँ हुर्केँ त्यहीँ दिन्छु भनेर। तर त्यो सबै सोचे जस्तो नहुँदो रहेछ। पछि विश्व समुदाय सेवा केन्द्रको हेडक्वार्टर चेन्नईमा, अहिलेको मद्रासमा स्थापित भयो र हालसम्म पनि त्यहीँ यसको प्रधान कार्यालय रहेको छ। र सेवामा सबैभन्दा ठुलो सेवा भनेर हामी के भन्छौँ? सेवा कर्म। ज्ञान दिनु सबैभन्दा ठुलो दान हो। सेवामा सबैभन्दा ठुलो दान, सेवामा सबैभन्दा ठुलो सेवा भनेको ज्ञानले सेवा गर्नु। त्यो सरलीकृत कुण्डलिनी योगको रूपमा दुईटा शारीरिक अभ्यासहरू छन्, मनका अभ्यास छन्। भनेको हामी कायाकल्प र सरलीकृत शारीरिक व्यायाम दुईटा शरीरको लागि गरिराखेका छौँ। आत्मनिरीक्षण र ध्यान लय तरिका हामी सिकिराखेका छौँ। हामी शान्ति र सन्तुष्टि अनि एउटा हार्मोनीको लागि सामञ्जस्यताको जीवन बाँच्ने कोसिस गरिराखेका छौँ। यो काम कुन संस्थाले गरिराखेको छ? The World Community Service Center. यो शब्द विशेष विश्व समुदाय। स्वामीजीले जहाँ पनि हस्ताक्षर गर्दाखेरि आफ्नो हस्ताक्षरको मुनि के लेख्नुहुन्थ्यो? वर्ल्ड सिटिजन, विश्व नागरिक भनेर लेख्नुहुन्थ्यो। उहाँले म एउटा सानो क्षेत्रमा, समाजमा, देशमा बाँधिएको व्यक्ति होइन, यो पुरै विश्व नै मेरो घर हो, म यो विश्वको नागरिक हुँ भन्ने उहाँले जब बोध गर्नुभयो र त्योभन्दा बढी बोध यो पुरै ब्रह्माण्डको एउटा भन्नुभयो होला, तर मानिसले बुझ्दैन। बुझ्ने भाषा के हो भने एउटा हाम्रो लिमिट छ पृथ्वीको, पृथ्वीको एउटा सीमा छ। हो, त्यो पृथ्वी नै पुरा जहाँ जहाँ मानव सभ्यता छ त्यो सबैको म एउटा नागरिक हुँ। र त्यसै अर्थमा उहाँले यो विश्व नै एउटा समुदाय हो, जसलाई कुनै किसिमले हामीले व्यवस्थापन गर्नको लागि केही सीमाहरूमा, भौगोलिक सीमाहरूले बाँधेका छौँ, कुनै यो पोलिटिकल सीमाहरूले, राजनैतिक सीमाहरूले छुट्याएका छौँ। उद्देश्य के हो? उद्देश्य त व्यवस्थापन, सही व्यवस्थापन होस्, उचित व्यवस्थापन। हामी एउटा देशभित्र पनि विकेन्द्रीकरण भनेर भन्छौँ। यो त सुरुमा अर्थ त त्यही हो त, मेरो समाज यतिलाई त म केही पुर्याउँ भन्ने हिसाबले पुरा सुरुका केही राजा रजौटाहरूले, सरदारहरूले, आफ्नो भनौँ न समाजका अन्य अगुवाहरूले त्यो सुरक्षा र सुरक्षित क्षेत्रभित्र सबै सुविधाहरू पुर्याउनको लागि नै बनेको हो। पछि हामी विकसित हुँदा हुँदा हामी देश बन्यौँ, हामी कन्टिनेन्टहरू भनेर भन्छौँ। त यो सबै भयो, तर मूलतः हामी सबै यो पृथ्वी एउटै हो, कहीँ पनि टुक्रिएको छैन। जहाँ सिमाना छ त्यहाँ के छ, त्यो त सँगै चलिरहेको छ, अटुट छ त्यो सबै। र त्यहाँ बस्ने मानिसहरू विभिन्न कालखण्डमा भएर आउँदै गरेको विभिन्न भेदभाव, विभिन्न किसिमका उतार चढावहरूको कारणले अहिले त्यो छापहरू मनमा बोकेर, भारी बोकेर आफूहरूलाई अझै पनि हामी फरक हौँ र म अर्कोभन्दा बढी प्रिभिलेज छु भन्छ, मैले पाउनु पर्ने हो, अर्कोले मेरो खोस्यो भन्ने जुन विचार छ, त्यसले गर्दा हामी द्वन्द्वमा फसिरहेका छौँ। त हामीहरू सबै यो विश्वको नागरिक हौँ, विश्वको नागरिक हौँ। त्यसैले यो विश्वलाई नै एउटा समाज मानेर यो पुरै विश्वमा यो जुन ज्ञान छ, सेवा छ, एउटा व्यक्तिको सेवा, व्यक्तिको ज्ञान त्यो पुरै विश्वमा पुग्नुपर्छ भन्ने अर्थमा यो विश्व समुदाय सेवा केन्द्र 1958मा स्वामीजीले सुरु गर्नुभयो। सुरुमा आफ्नै गुडुवान्चेरीमा जानुभएको थियो, अघि मैले भने, र हाल केही समयपछि नै हालसम्म पनि यो मद्रासमा यसको सेन्टर रहेको छ। आश्रम भनौँ अथवा रिसर्च सेन्टर भनौँ, त्यो हाम्रो आलियार, हामीलाई थाहा छ कोइम्बटुर आलियारमा छ, तर सञ्चालन यो संसारभरि जहाँ पनि यसका केन्द्रहरू छन् ती सबै केन्द्रहरू सञ्चालन हुने मुख्यालय चाहिँ मद्रासमा वर्ल्ड कम्युनिटी सर्भिस सेन्टरको नाममा रहेको छ। स्वामीजी आजको विषयमा एउटा उद्देश्य छ हाम्रो परमार्थको प्राप्ति। त जब हामी त्यो बाटोमा लाग्दै गर्छौँ, हामी त एक्लै त छैनौँ यो समाजमा, हरेकको सहयोगले हामी जस्तो बनेका छौँ त्यस्तो बनेका छौँ र हामीले त्यही अर्थमा केही हाम्रो कर्तव्य हुन जान्छ सबैलाई सहयोग गर्नु र समाज कसरी, समाजको विकास क्रमको चरणहरूलाई नै बताउनको लागि स्वामीजीले के भन्नुभयो भने अरू सबै प्राणीमा तीनवटा आवश्यकता र तीनवटा सुरक्षा, उहाँले जीवनको जुन दर्शनमा भन्नुहुन्छ, तीनवटा सुरक्षा र तीनवटा आवश्यकताको सबै जनावरहरूले पनि आफ्नो लागि सोच्न सक्दछन् र गरिराखेका छन्। भनेको खानेकुराको जो गरिराखेका छन्, कहीँ अप्ठ्यारो भनौँ न मौसम खराब भयो भने लुक्न जान्छन्, जस्तो जस्तो ठाउँमा बस्छन् त्यस्तै कसैको बाक्लो रौँहरू छ, कतै त्यो पातलो रौँ छ, त्यो ठाउँ अनुसार। र उनीहरू कति बेला कतिपय चाहिँ चिसो आउँदाखेरि जमिन मुनि लुक्न जान्छन्। सबैले त्यो गरेका छन्। कुनै आफूलाई डर लाग्ने हिंस्रक जन्तुहरू अगाडिमा आयो भने भाग्दछन्। भनेपछि त्यति सुरक्षा गर्न र यो तीनवटा आवश्यकताको व्यवस्थापन गर्नको लागि त जनावरहरूले पनि जानेकै छन्। मानिस किन विशेष छ अथवा भनौँ मानिसले जब उसमा बुद्धिको विकास भयो अथवा भनौँ छैठौँ इन्द्रियको प्रादुर्भाव भयो, तब उसले के गर्न थाल्यो? उसले बिस्तारै यो समाजमा, समाज भनेको केही व्यक्तिहरू मिलेर अगाडि अझै सहज सुविधापूर्वक बाँच्न सकिन्छ भनेर एउटा अनुभव गर्न थाल्यो। विभिन्न कालखण्डमा द्वन्द्वमा पर्दै पर्दै उतार चढावहरू हेर्दै गयो र पछि आउँदाखेरि उसले यसलाई अझै राम्रोसित समातेर सम्हालेर राख्नलाई त के चाहिँदो रहेछ भने नैतिकता, कर्तव्य र करुणाको जुन आधार लियो भने यो लामो समयसम्म हामीले निर्माण गरेको त्यस्तो दुःखले बनाएको समाज सही किसिमले अझै उत्थान हुन सक्दछ। यसमा अझै नयाँ भनौँ केही गर्न सक्ने इनोभेसन्सहरू, केही नयाँ चिज हामीले सृष्टि गर्न सक्ने अथवा कल्पना गरेर त्यसलाई अहिले जुन हामी भन्छौँ साइन्स, अनुसन्धानात्मक कार्य गरेर अगाडिका बढ्न सक्ने ठाउँ रहन्छ। नत्र त हामी सधैँ यही के खाने के लाउने, म भएको चिज र अर्कोसँग भएको चिजमा कम्पेयर गर्ने, भेदभाव गर्ने र त्यसैमा लडाइँ गरिरहने, यतिमै होइन्छ। पशुवत जुन प्रवृत्ति छ त्यसैमा अल्मलिन छोडेर अगाडि बढ्नको लागि मान्छेलाई जुन समय कालखण्डमा हुँदै आयो, मतलब आफ्नो पुरानो पुस्ताले यति गरेर दिएको छ, कमसेकम उनीहरूले जति हामी कर्तव्यको रूपमा ओहो मैले मलाई सिधै सिधै गरेको छैन त यिनीहरू मेरै समाजका मान्छे हुन्, हामी सबै कहीँ न कहीँ एउटा आफूले लगाउने लुगादेखि लिएर खाने कुरा सबै सबै त सबैप्रति नैतिकतापूर्ण हुनुपर्दछ। र एउटा अवस्था हुन्छ जति बेला करुणा, सेवा, दयाको भाव हुँदछ, सबैलाई मद्दत गरौँ भन्ने भाव हुँदछ, भन्ने भाव आउँदछ। त्यसरी समाज बन्यो। त्यो समाज, त्यस्तो समाज परिकल्पना जुन भएको छ, कुनै समयमा थियो, कुनै ठाउँमा अलि राम्रोसित त्यो सञ्चालनमा आयो, कुनै ठाउँमा कम भयो। तर त्यति नभइकन त हामीले पनि अहिले जुन कन्टेम्पोररी अहिलेको समाज पनि त कल्पना गर्न सक्दैन। अहिले पनि समाज राम्रो समाज भन्यो भने त ओहो कति आनन्द छ, सबले सबैलाई मद्दत गर्छन्, पर्ने बित्तिकै सरकारले भनौँ या अरू व्यक्तिले भनौँ तुरन्तै हेर्दछ। कसै एउटाले अर्कोलाई जहिले पनि प्रेमपूर्वक हेर्दछ, कसैले दुःख पाउनु पर्दैन, खान पाएको छ, लाउन पाएको छ, त्यो भनेको त्यही त हो परिकल्पना एउटा विकसित समाजको। र स्वामीजी भन्नुहुन्छ के चाहिन्छ एउटा राम्रो जीवनको लागि? एउटा व्यक्ति, हरेक व्यक्ति, एउटा नागरिक, विश्व नागरिक के चाहन्छ? एउटा सुन्दर सही किसिमले सञ्चालित जीवन चाहिन्छ। र उहाँ भन्नुहुन्छ कि त्यो त्यति बेला मात्रै सम्भव छ जति बेला केले गर्दा त्यो भइराखेको छैन भनेर मान्छेले त्यो थाहा पाउँदछ। म चाहन्छु बडा सुन्दर जीवन, सबैसँग मिलेजुलेको, एकदम मिलेको, सामञ्जस्यपूर्ण, आनन्दपूर्ण जीवन। तर त्यो भइराखेको छैन भनेर थाहा नपाएसम्म अथवा कुनै कारणले, के कारणले चाहिँ मैले यो अनुभव गरिराखेको छैन भन्ने थाहा नपाएसम्म त्यो कारण हटाउने उपाय थाहा पाइँदैन। र त्यो थाहा नपाएसम्म म दुखी नै रहन्छु, म खुसी रहन्न। त हरेक व्यक्तिले त्यसरी सोच्यो भने पक्कै पनि केही कमन फ्याक्टर, केही चिज हामीले भेटाउँछौँ। र मूल जरोमा के भेटाउँछौँ? हामी खोज्दै गयौँ भने के भेटाउँछौँ? ओहो, मैले त कहिलेदेखि मेरो बानी रहेछ, मेरो बानी रहेछ, म जुन संस्कृतिबाट संस्कारबाट हुर्केर आएँ त्यहाँ पनि एउटा चिज मैले बोकेर ल्याएको रहेछु पहिल्यैदेखि, पुस्तौँ पुस्तादेखि, जुन बानीको रूपमा ममा अझैसम्म पनि चलिरहेको छ। र मेरो बानी एक किसिमको छ, अर्कोको बानी एक किसिमको छ, उसले आफ्नै ठिक हो भन्छ, मैले आफ्नै ठिक हो भन्छु, अनि द्वन्द्व हुन्छ, अनि हामी दुखी भइराखेका छौँ, दुःख पाइरहेका छौँ। स्वामीजी भन्नुहुन्छ अब ज्वरोमा के छ भने हाम्रो बानी, अब बानी पनि अझै गहिरो भएपछि त्यही संस्कार, संस्कृति, र फेरि संस्कृति भएपछि हाम्रो एकदम भावना जोडिन्छ, यो त हाम्रोसँग जगेर्ना गर्नुपर्दछ। र संस्कृति, स्वामीजीले अन्त पनि भन्नुभएको छ संस्कृतिका हरेक पक्ष त्यति सुन्दर नहुन सक्छन्, केही एकदम सुन्दरतम पक्ष त्यसमा छ, त्यसलाई चिनेर अनावश्यक पछि चाहिँ जबरजस्ती रूढिवादको हिसाबले कसैले आफ्नो प्रभुत्व देखाउनलाई जोडजाड पारेका चिजहरू त समय सान्दर्भिक रूपमा हटाउँदै काटछाँट गर्दै जानुपर्छ। तर मूल मर्म र त्यसको सुन्दरता, जुन सुन्दरताको पक्ष छ त्यसलाई उजागर गर्नुपर्दछ।
र स्वामीजी भन्नुहुन्छ त्यस्तो मेजर चिज, त्यस्ता जब त्यो संस्कार संस्कृति बनिसक्यो, ठुलो समाजले नै अङ्गीकार गरेर हामी त यस्तो छौँ भन्ने सामाजिक आइडेन्टिटी, अहङ्कार बनिसक्यो, त्यस्तो चिजलाई परिमार्जित गर्नलाई थोरै समयमा अथवा थोरै मान्छेको, थोरै व्यक्तिहरूको प्रयासले सम्भव हुँदैन। हामी हरेक व्यक्ति जो विश्व नागरिक हौँ, हामी सबैले, म त यो सानो एउटा क्षेत्रको मैले ऊ टिपेर मैले यो विराट विश्व कहाँ पुगिसके, हामी अहिले कहाँ छौँ भन्छौँ नि हामी, होइन? भनेपछि विश्वमा त्यत्रो अगाडि पुगिसकेर हामी यहीँ परिवर्तन नगरेसम्म कताबाट हुन्छ? त्यो त सधैँ रहिरहन्छ, फरक रहिरहन्छ जबसम्म हामीले केही गर्दैनौँ। र त्यो केही गर्ने पनि केही थोरै व्यक्तिहरूले गरेर हुँदैन र थोरै समयमा हुँदैन। धेरै व्यक्तिहरू लाग्यो भने समय अलिक कम हुन सक्छ, थोरै व्यक्ति लाग्यो भने वर्षौँ वर्षमा पनि हुँदैन, कालान्तरमा पनि हुँदैन, धेरै काल समयमा पनि हुँदैन। त्यो स्वामीजी भन्नुहुन्छ हरेक व्यक्ति लाग्नु पर्दछ। त्यो हरेक व्यक्ति यहाँको जिम्मेवार नागरिक हो। त्यो भएर हरेक व्यक्ति जुन हरेक ज्ञान प्राप्त गरेको अथवा कुनै अनुसन्धानले पोख्त भएको, कुनै रिसर्च गरेर अनुसन्धानबाट थाहा भएको चिज, ओहो यो त राम्रो रहेछ भनेर थाहा पाउने बित्तिकै तुरुन्तै कहीँ संसारमा परिवर्तन आउँछ? आउँदैन। एउटा व्यक्तिले कुनै, यहाँ स्वामीजी उदाहरण दिँदै हुनुहुन्छ, कुनै रोगको लागि एउटा क्योर, एउटा तरिका, उपचारको पद्धति पत्ता लगायो, यो उपचार यसरी हुन सक्छ भनेर एउटा औषधि पत्ता लगायो। तर त्यो धेरै मान्छेले त्यो प्रयोग गरेर बताइदिएनन् भने, त्यसलाई प्रमाणित गरिदिएनन् भने उसले त्यो पत्ता लगाएको के मतलब हुन्छ? उही घर घरमा हामीलाई, मलाई त थाहा छ सबै बिग्रिया छन्, भत्किया छन्, केही हुँदैन भनेर घर घरमा जुन हामी कुरा गर्छौँ, ठ्याक्कै त्यस्तै हुन्छ। हामी हरेक व्यक्तिको मनमा सुन्दरतम विचारहरू छन्, त्यो विचारमा हामी कहिले पनि सामूहिक रूपमा अथवा धेरै व्यक्तिहरू लागेकै छैनौँ। जबसम्म धेरै व्यक्ति त्यो यो सुन्दर पक्षमा छैन तबसम्म केही हुनै सक्दैन। तर त्यो राम्रो जीवन किन पाइराखेका छैनौँ भनेर हामीले पहिला आफैलाई हेर्न जरुरी छ, आफ्नो समाजलाई हेर्न जरुरी छ। र त्यो हेर्दाखेरि अवश्य स्वामीजी भन्नुहुन्छ, अवश्य मेरो त्यहाँ के छ, बानी छ, बानी अझै बढेर संस्कार भएको छ, अझै गहिरो छाप बनेर संस्कृतिलाई त झन् फुलबुट्टा लगाएर सिँगारेर त्यसलाई त झन् ठुलो बनाइदिएका छौँ हामीले। त्यहाँबाट हामी हट्न धेरै गाह्रो हुन्छ। त्यो भएर नयाँ नयाँ समयमा परिमार्जन सहितको त्यो मूल ज्ञानको मर्म नहराउने गरी हामीले आफू पनि र विश्वलाई पनि सुखी बनाउनु छ, खुसी बनाउनु छ। र त्यो जब एउटा व्यक्तिले सहज जीवन बाँच्न पाउँछ मेटेरियल अर्थमा, सांसारिक अर्थमा, त्यति नै बेला उसले यो आध्यात्मिक अर्थमा पनि अगाडि बढ्न सक्ने सम्भावना भेट्टाउँदछ। नत्र त मान्छे यही दौडधुपमै सिद्धिएको छ, यता दौडिन्छ उता दौडिन्छ, जिन्दगी खतम। धेरै छोटो लाग्छ जिन्दगी। एउटा मान्छे दौडिँदा त ओहो 10 वर्ष भइसकेको छ यहाँ काम गर्न थालेको, त्यो ओहो भन्ने बित्तिकै त्यसको अर्थ के हुन्छ भने मैले सिग्निफिकेन्ट, महत्त्वपूर्ण त केही गर्न पाउँदै पाइनँ, समय त सकिसक्यो र म यो 10 वर्षभन्दा अगाडिको अवस्थामा जे सोच्थेँ यस्तो हुनुपर्छ भनेर आज पनि म त्यही सोचिराखेको छु। भनेपछि मेरो समय जुन प्रकृतिले दिएको समय जुन थियो, एउटा गूढ रहस्य बुझ्नको लागि हामीलाई मौका प्राप्त गराइदिएको थियो, त्यो हामीले छुटायौँ, त्यो अवसर हामीले गुमायौँ। यहाँ धेरै व्यक्तिहरू छन् समाजमा जोसँग धेरै गूढ ज्ञानहरू छन्, अनुसन्धान गरेका छन्, त्यो विषयमा ज्ञान हासिल गरेका छन्, उनीहरूले साधना गरेका छन् भनौँ, र ती सबै खारिएका व्यक्तिहरू छन्, के सही हो के गलत हो भनेर चिन्न सक्ने भएका छन् र नयाँ दिशा के हो भनेर पनि बुझ्न सक्नेछन्। न उनीहरूको विचार महान छ। जस्तै यहाँ स्वामीजी भन्नुहुन्छ, साइन्टिस्टहरू, वैज्ञानिकहरू, राजनीतिकर्मीहरू, यो विचारकहरू, लेखकहरू र देशलाई नै डोर्याउने खालका व्यवसायीहरू, व्यापारीहरू, यो सबै के गरिरहेका छन्? गर्न त जो जस्तो अवस्थामा छन् त्यसमा केही न केही अनुसन्धान गरेर समाजलाई केही दिइ नै राखेका छन्, दिइ नै राखेका छन्, अहिले पनि दिइरहेका छन्। तर के भने यो सबै एक ठाउँमा आएर एउटा बृहत्तर हितको लागि सँगै काम गर्ने अवसर चाहिँ बनेको छैन। एउटाले अर्को भन्दा आफूलाई म महत्त्वपूर्ण हुँ भन्ने एउटा अहङ्कार पालिरहेको छ। यस्तो पो हुनुपर्छ। यही कुरा गर्ने हो भने राजनीतिक कर्मीले के भन्छ, यो पुरै समाजलाई डोर्याउने काम त म गरिरहेको छु, तिमीहरूले के गरिराखेका छौ? वैज्ञानिकले भन्छ मैले यति अनुसन्धान नगरे भने तिमीहरूले के गर्छौ? अहिलेसम्म जे भएको छ यो सबै त वैज्ञानिकहरूकै then. लेखक विचारकहरूले भन्छन् कि यो दर्शनले यो भन्छ, यता पो जानुपर्ने, यो त झन् दुःखको खाडलमा हामी अगाडि बढिरहेका छौँ। साइन्स पनि जम्मै खालि विनाशकारी चिज बनाउनुमा लागेको छ, नेताहरू सबै आफ्नै झोला भर्दै ठिक्क छ, लेखक विचारकहरू एकातिर दौडिरहेका छन्, उनीहरू आफैलाई ठुलो मान्दछन्। र व्यापारीहरू भन्दछन् तिमीहरूले जतिसुकै हल्ला गरे पनि जबसम्म पैसा हुँदैन, समाजमा पैसा चलायमान हुँदैन, जुन मनी भन्छौँ हामी, यता र उता हुँदैन, जुन हामी पैसा सिर्जना गरिराखेका छौँ र त्यसलाई चलायमान बनाइराखेका छौँ, हामी नभइकन त तिमीहरू तिनटैको काम हुँदैन। त म महत्त्वपूर्ण भएँ। र जबसम्म यो म र अर्को भन्ने जुन अहङ्कार हुन्छ, म ठुलो कि अर्को ठुलो, यी सबै आफआफ्नो क्षेत्रमा बडा उन्नतिको मार्ग प्रशस्त गर्ने ठाउँमा छन् एक्लै पनि, यिनीहरू समूहमा नआइकन यो बाँडिएको ऊर्जाले हामीलाई कहीँ पनि पुर्याउँदैन। यी सबै जो छन् सबै त हित नै गर्न खोजेका छन्, जानी नजानिकन। कोही थोरै अहिले अहङ्कारको हिसाबले लागेका हुन् तर होलान्, तर काम त सही नै बाटोमा गयो। जो कोही मान्छे अहङ्कारी साइन्टिस्ट भयो भने पनि रिसर्च त उसको सही, उसको स्किल जुन छ, सिप, त्यो बिना त सम्भव हुँदैन। उसले केही न केही त जानेको छ जुन उत्कृष्ट छ अरूभन्दा। तर जब त्यसले दिशा पाउँदैन, त्यो दर्शनको दिशा पाउँदैन लेखक विचारकहरूबाट, अनि उसले विनाशकारी चिजहरूतिर उसका जुन परिणामहरू, जुन रिसर्चका परिणामहरू उतातिर लाग्दछ। तर स्वामीजी भन्दै हुनुहुन्छ यी सबै एकै ठाउँमा आएर, स्वामीजीले वेदाद्रियम प्रिन्सिपल 14वटा जुन बुँदा दिनुभएको छ, त्यहाँ एउटा महत्त्वपूर्ण बुँदा के छ भने संसार इन्टेलेक्टहरूको जमातले चलाउनु पर्छ। इन्टेलेक्टहरूको ग्रुप, यी सबै इन्टेलेक्चुअल मान्छेहरू जो बौद्धिक मान्छेहरू हुन्, यिनीहरू एक ठाउँमा आएर एउटा चिजमा कमसेकम अड्नु पर्यो, यसरी विकास हुन्छ, यसरी राम्रो हुन्छ, अनि त्यो अनुसार यो संसार चल्नु पर्दछ। र दोस्रो चिज पनि उहाँले भन्नुभएको छ, यो संसारका जति पनि सबै मान्छेहरू छन्, विशेष गरी धर्मका धार्मिक व्यक्तिहरू र आध्यात्मिक व्यक्तिहरू, यिनीहरू कमसेकम एउटा सत्य एउटै छ भन्ने कुरामा त एग्री गर्नु पर्यो। सत्य एउटै छ भन्छन्, तर मेरो बेटर हो, के बेटर हो? यदि सत्य एउटै छ भने मेरो के चाहिँ राम्रो हो? तर कमसेकम यो सत्य नै मेरो मार्गबाट मात्रै पाइन्छ भनेर मान्छेलाई यता आपस आपसमा लडाउने काम नगरौँ। आधा समय आधा ऊर्जा त मान्छेको त्यही लडाइँमै सिद्धिएको छ यो संसारमा। जुन बचेको छ त्यो यही चारवटा जुन क्याटेगोरी स्वामीजीले भन्नुभयो, यिनै व्यक्तिहरू जसले चाहिँ हामीलाई उन्नतिमा लानुपर्ने हो, यिनीहरू नै आफै आफै झगडा गरेर आदि हाम्रो सकाएको। भनेपछि त्यही भएर स्वामीजी भन्दै हुनुहुन्छ यी सबै जुन चारवटा ग्रुप भन्नुभयो स्वामीजीले, यो चारवटालाई महत्त्व सधैँ दिनुभएको छ।
किनभने यो बौद्धिक पक्ष हो, एउटा व्यवस्थापनको पक्ष हो, एउटा दर्शनलाई बढाउने पक्ष हो, एउटा चाहिँ मोनिटरी पैसालाई चलायमान गर्ने, यो सबै चाहिँ एउटा जुन अर्थव्यवस्था छ, राजनीति छ, यो फिलोसफी छ र साइन्स विज्ञान छ, यो चारवटा महत्त्वपूर्ण पक्ष हुन् कुनै पनि राज्य सञ्चालनको। यी सबै एक ठाउँमा आएर अरू व्यक्तिहरू जो अज्ञानी छन् उनीहरूलाई ज्ञानको मार्गमा अगाडि बढाउनुपर्छ र मद्दत गर्नुपर्दछ। र अरूलाई पनि यस्तै खालको ज्ञान प्राप्त गर्नलाई प्रोत्साहन गर्नुपर्दछ, किनभने अर्को पुस्ता त नयाँ बनाउनु पर्यो, अर्को पुस्ता नयाँ बनाउनु पर्यो। र यिनीहरूकै छ कि यहाँ जो डिरेल भएका छन् हाम्रो पुरानो बाटोबाट हामीले बनायौँ, संस्कृति बनायौँ, त्यसलाई कहाँ चाहिँ कति काँटछाँट गर्ने भने त्यति सजिलो त छैन। हामीलाई थाहा छ हाम्रै यो पर्व सुधार भनेर कति आइरहेको छ, कता पर्व सुधार, त्यो कुरा भएको 5-10 वर्ष त भयो होला, हुँदैन त। किनभने यो चारैवटा ग्रुप त मिल्दैन नि, यसमा अझै आध्यात्मिक अथवा ज्योतिष अथवा सबै आउँदछन्, त्यसपछि फेरि पाइँदैन, यो पाइन्छ। तर सबै सँगै बस्यो भने के सही हो आजको समयको लागि त्यो निस्किन सक्छ र यो सबैको सामूहिक प्रयासले हुन सक्दछ। यी सबै व्यक्ति पनि हुन्, विश्व नागरिक पनि हुन्, हामी पनि हौँ। हामी सबै एउटा बाटोमा हामीलाई चाहियो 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 भनेपछि एक दिन प्राप्त हुँदछ र हामी जो त्यो अवस्थामा पुग्दछौँ केही परिवर्तन गर्न सक्ने सही, त्यो चाहिँ गरौँ, त्यो गरौँ। किनभने गर्न सक्ने भने त्यो विचार आउनु पनि ठुलो कुरो हो, त्यो विचारलाई परिणाममा ल्याउनलाई जहाँ मौका पाइन्छ त्यसमा हरेकले प्रयास गर्नुपर्दछ। त यहाँ भन्दै हुनुहुन्छ स्वामीजी कि यो भन्नलाई त बडा सजिलो छ, अघि स्वामीजी सुरुमा भन्नु यो चारवटा ग्रुपलाई चाहिँ सबले मिलेर गऱ्यो भने त आजसम्म भएको छैन, आजसम्म भएकै छैन, यत्रो वर्षौँ वर्ष भइसक्यो अथवा शताब्दीौँ भइसक्यो, सब आफ्नै चाहिँ डम्फु बजाउने भन्छ नि, आफ्नै डम्फु मेरो कुरा मान्नु पर्यो भनेर भनिराखेका छन्। यस्तो अवस्थामा यो ज्ञान र यो परिवर्तनको बाटोलाई मार्ग प्रशस्त गर्नलाई अथवा बाटोलाई समाउनको लागि, दिशा देखाउनको लागि मानिसहरूलाई अर्गनाइज, एउटा कुनै अर्गनाइजेसन बन्नु पर्दछ, भनेको एउटा संस्था बन्नु पर्दछ जसमा यस्ता व्यक्तिहरू सामूहिक रूपमा संलग्न हुन सकुन्। देशमा त सबै छरिएर एउटा एउटा ठुलो संस्था देशका पनि छन्, तर सबले आफ्नै आफ्नै किसिमले चलेको भएर यो अप्ठ्यारो भएको, आफ्नै आफ्नै तर्फ। भनेपछि एउटा सानो सानो युनिट पनि जस्तो निस्वार्थ रूपमा काम गर्ने, तर त्यहाँ यी चारैवटा क्षेत्रका मान्छेहरू सँगै बसेर काम गरून् अथवा उनीहरूलाई यसमा सामूहिक संलग्नता गराउन सकियोस्। यस्तो संस्था जहाँ राजनीतिक कर्मी पनि ओहो केही बुझेका र गर्नुपर्छ, हो यही ठिक हो भनेर बुझेका व्यक्तिहरू आउन् र त्यहाँ सामूहिक निर्णय होस्, यसो गर्दा ठिक हुन्छ र त्यसलाई त्यो संस्था मार्फत फैलाउन थालियोस्। त्यो कर्ममा जुन थट, वर्ड्स, डिड्स भन्छौँ हामी, पहिला विचारमा, अरू संस्था भएपछि पेपरमा आउनु पर्ला, कागजमा, त्यसपछि हामीले त्यसै अनुसारको ट्रेनिङहरू सञ्चालन गर्छौँ, मान्छेलाई सिकाउँछौँ र व्यवहारमा, समाजमा, समूहमा गएर त्यसलाई कार्यान्वयन गर्दछौँ। र त्यो एउटा संस्थाको रूपमा ती चारैवटा जुन कोही देश चलाउनेहरू, कोही वैज्ञानिकहरू, व्यापारीहरू र दर्शन जानेका व्यक्तिहरू सबै आए भने अनि त्यहाँबाट निस्किएको निर्क्योल यसरी समाज सुधार हुन्छ भनेर त्यो चाहिँ अगाडि बढ्न सक्दछ। कसले गर्न सक्छ यो? अब गर्न त सबैले सक्छ, तर भएको छ भएको छैन। तर गर्नुपर्छ भनेर धेरैजनाले प्रयास गरेका छन्, पहिला पनि प्रयास धेरैले गरे र एउटा समयपछि आफ्नो जीवित हुँदाखेरि धेरै गुरुहरूले र धेरै यस्ता व्यक्तिहरू जो शिक्षाको महत्त्व छ भनेर युनिभर्सिटी खोलिदियो, कुनै कुनै चिज चलिरहेका छन्। त यहाँ स्वामीजी भन्नुहुन्छ सबै सामूहिक रूपमा सँगै जानु पर्यो। यस्तो ट्राई गरेका छन् धेरैले, तर सकिरहेका छैनन्। कोसिस जारी छ र कोसिसै छ, किनभने हामी पुरै परिवर्तित त भइरहेको, समाज एकदम त्यो युटोपियन त भइसकेको छैन। यो सबै चिज ठ्याक्कै हामीले जस्तो सोचेका छौँ त्यस्तै भइसक्यो भन्ने छैन, तर त्यो बाटोमा हामी लागिराखेका छौँ। र हामीले हेऱ्यौँ भने हुँदै नभएको क्षेत्र छ त संसारमा? छैन। केही देशहरूको नाम लिन्छौँ हामी, स्क्यान्डिनेभियन कन्ट्रीहरूको, जहाँ भन्छन् ओहो यस्तो पो हुनु सबै चिज, भनौँ न देश जुन गभर्नेन्स छ त्यो आफैमा उत्कृष्ट छ, व्यक्तिहरू आफैमा उत्कृष्ट छन्। तर मानिस अहिले भन्छन् मानिसहरू कि गभर्नेन्स त्यति राम्रो भएको भएर मानिस त्यति आनन्द पनि उठाइराखेका छन्, काम पनि गर्छन्। तर हामी जहिले पनि बिर्सिन्छौँ कि देश त त्यो संस्थाले मात्रै गर्ने होइन, त्यसका त व्यक्तिहरू नै देश, व्यक्ति नभइकन त हुँदैन। देश भनेको भूगोल र जनता हो। त्यो जनता कुनै कालखण्डमा यति मेहनत गर्यो होला कि अहिलेको पुस्ता त्यसको प्रतिफल इन्जोय गरिरहेको छ, आनन्द उठाइरहेको छ। तर कसैले त सुरु गर्नु पर्यो र त्यसलाई थाती राखिदिनु पर्यो, त्यसलाई कन्टिन्युएसन गराइदिनु पर्यो, अनि नै हुन्छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ धेरैजनाले प्रयास गरे, बारम्बार यसमा फेल भए अथवा अनुत्तीर्ण भए, आफूले गर्न खोजेको चिज पुरा भएन, पुरा भएन, धेरैले गरे। र स्वामीजीले जस्तो उहाँकै गुरु परमज्योति महान, उहाँहरूको पनि संस्था छ, उहाँहरू पनि ट्राई गरिरहनु भएको छ, तर त्यो पनि भएको एउटा लिमिटेड छ, केही ठाउँमा भएको छ। अहिले हामीले देख्छौँ ठुला ठुला संस्थाहरू जसरी आर्ट अफ लिभिङ छ, सद्गुरु छ, सद्गुरुको छ, अरूको छ, सबैले ट्राई गरेर समाजमा सामूहिक रूपमा खेलकुद पनि भइरहेको छ, स्कुलिङ पनि भइरहेको छ, अरू सबै चिज आध्यात्मिक कुरा पनि अगाडि बढिरहेको छ। त्यो क्षेत्रमा आफै अटोनोमस हिसाबले केही गरौँ भनेर प्रोजेक्टको रूपमा केही गाउँहरूमा चाहिँ नि भनौँ न इन्भाइरोमेन्टल प्रोजेक्टहरू पनि सुरु भएका छन्। त्यहाँको समग्र आय काम भइरहेको छ भने गरिरहेका छन्, त्यो धेरैले गरिरहेका छन्, तर पूर्ण रूपमा त्यो भएको छैन, सम्भव भएको छैन। कमसेकम स्वामीजीले यो लेख्नु हुँदाखेरि त यो समस्या अझै टड्कारो थियो, भइरहेको थिएन। र त्यही चिज नभएको चिज पुरा गर्न सकिन्छ कि, पुरा गर्न सकिन्छ कि? क्वेसनै क्वेसन छन् हामी, कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कति गर्ने, कसले सहयोग गर्छ, कसरी गर्छ, धेरै प्रश्न छन्, धेरै प्रश्न छन्। र स्वामीजीले भन्नुभयो यो सब प्रश्नको उत्तर दिनको लागि यो विश्व समुदाय सेवा केन्द्र खोलिएको। अब सबै प्रश्नको उत्तर दिइएको छ त वर्ल्ड कम्युनिटी सर्भिस सेन्टरबाट, त्यो प्रश्न हामीले गर्न पाउँछौँ। स्वामीजीले यही एन्ड गर्नु, त्यो गर्नको लागि हामीले खोलेका हौँ र त्यसमा कति सफल भयौँ। एउटा मानिसहरूको स्वास्थ्यको लागि काम गरिराखेका छौँ, त्यो एउटा प्याकेज सरलीकृत कुण्डलिनी योगभित्रै शारीरिक र मानसिक स्वास्थ्यको लागि पर्याप्त हामीले साधन दिएका छौँ। हामीले आध्यात्मिक अझै उन्नतिको लागि विभिन्न हायर मेडिटेसनहरूको कुरा गरेका छौँ। एउटा गाउँहरूको उसको लागि भनौँ न एकदमै गरिबीबाट गुज्रिराखेका र धेरै रिसोर्सेस स्रोत साधनको अभाव भएका ठाउँहरूको लागि हेर्नको लागि वेदाद्री ग्रामम भनेर एउटा ठुलो पहिल्यैदेखि चलिआएको छ, जहाँ एउटा ठुलो बिजनेसम्यान कोही व्यापारीले पुरै गाउँको जिम्मेवारी लिन्छ व्यवस्थाको, त्यहाँको स्कुलिङदेखि बच्चाहरूको स्कुलिङ, त्यहाँको समग्र जुन व्यवस्थापन हुन्छ त्यसमा पैसा खर्च गर्ने र त्यहाँको जीवन उन्नतितर्फ लगाउने, मानिसहरूलाई शिक्षा दीक्षा दिने र त्यसपछि बल्ल अटोनोमस भएपछि त्यसलाई अगाडि आफै गर्नुहोस् भनेर त्यो छोडिदिने। त्यो अहिले पहिल्यैदेखि चलिराखेको छ, अहिले पनि एक्टिभ छैन। र अहिले पनि हामीले एडहरू हेऱ्यौँ भने वेबसाइटहरूमा हामी देख्छौँ कसैले लिन चाहनुहुन्छ गाउँको एउटा गाउँको जिम्मा लिउँ। र त्यो प्रोजेक्ट जुन छ एउटा समग्रतामा एउटा गाउँ जिम्मा लिउँ भनेको के हो, विश्व समुदाय सेवा केन्द्रको तर्फबाट कुनै व्यक्ति एसोसिएट हुन्छ र उसले पुरै गाउँको समग्र जिम्मेवारी लिन्छ भने त्यहाँ त्यो आर्थिक पक्ष, शिक्षाको पक्ष, अरू अनुसन्धानात्मक पक्ष जुन भनौँ न हामी एक्सर्साइजेसदेखि लिएर मेडिटेसन सारा पक्ष त हेरिराखिएको छ। उहाँको दर्शनहरू सबै इकोनोमीमा उहाँले सधैँ भन्नुभएको छ, एउटा आधार के हो, राजनीति सबैले जान्नुपर्छ, सबैले जान्नुपर्छ, सबैले साइन्स जान्नुपर्छ, सबैले अर्थव्यवस्था जान्नुपर्छ, यो अर्थशास्त्र जान्नुपर्दछ। र जीवन उपयोगी टुल्सहरू जुन बेसिक छ सबैलाई हुन्छ। जुन एकै भयो भने जुन कसैले मद्दत गर्न आएन भने के के गर्नुपर्छ, घर बनाउनुपर्छ, खाना बनाउनुपर्छ, खेती गर्नुपर्छ, अनि यो समाजमा अरूलाई सहयोग गर्नलाई यो यतिको बेसिक नलेज सबैलाई चाहिन्छ भनेर भन्नुहुन्छ। त त्यो त्यति सिकाएर र अगाडि धेरै अगाडि जुन हामी रिसर्चका कुरा, अनुसन्धानका कुरा, साइन्स, टेक्नोलोजी, यो सारा चिज जस्तो जस्तो अवस्था आउँछ, जस्तो जस्तो त्यो अवस्थामा पुग्छ त्यो समाज, त्यसलाई अवलम्बन गर्न सक्ने, त्यहाँको सुविधा दिन सक्ने गरी यो विश्व समुदाय हुन्छ। अनुसन्धानको कुरा गर्दाखेरि सबभन्दा हाइएस्ट अहिले जुन हामी क्वान्टम फिजिक्स र अहिले स्ट्रिङ थ्योरी अनि अहिले जुन क्वान्टम इन्ट्याङ्गलमेन्टको कुराहरू आएको छ, भर्खर नोबल प्राइज ऊ भएको, र जुन सृष्टिमा कसरी सुरुवाती क्षण कसरी भयो होला भनेर जुन प्रश्नमा घोत्लिराखेका छन् साइन्टिस्टहरू, त्यसमा पनि रिसर्चमा कन्ट्रिब्युट गरिराखेको छ यो संस्थाले। हामी गाउँमा एउटा खानेपानी छैन भनेको ठाउँबाट लिएर केही जुन धारमा रहेकाहरूसँग मिलेर त्यो थ्योरी, कुन थ्योरी भन्दा सेल्फ कम्प्रेसिभ फोर्स भन्ने जुन छ स्वामीजीले जुन सोच्नुभएको, त्यसमा जुन परिकल्पना गर्नुभएको अथवा आइन्स्टाइनलाई जुन पत्र लेख्नुभएको छ तिम्रो थ्योरी अफ रिलेटिभिटीमा यो हाल भनेर, त्यतातिर अहिले पनि स्वामीजीबाट दीक्षित प्रशिक्षित जो पनि हुनुहुन्छ हाम्रो अहिले गुरुहरू, उहाँहरूले साइन्सलाई सघाइरहनु भएको छ। त्यसमा म्याथमेटिकल मोडेलहरू बन्ने क्रममै छ, केही टेस्टिङको फेजमा पनि छ। त्यही भएर यी सबैमा एउटा यो सम्पूर्ण समाजको सम्पूर्ण पक्षमा उत्तर दिनको लागि यो विश्व समुदाय सेवा केन्द्र बनेको हो र यसले कार्य गरिराखेको छ। यसलाई अगाडि बढाउने काम अब हाम्रो स्वामीजी सशरीर हुनुहुन्न, तर उहाँले दिनुभएको दर्शन दिनुभएको छ। यसलाई जगेर्ना गर्ने, यसलाई अझै परिमार्जित गर्ने र अगाडिको दिनमा यसलाई फैलाएर सबैको जानकारीमा ल्याउने र विश्वलाई समुन्नत विश्व, जसको म विश्व नागरिक हुँ भन्न सक्ने, गर्व गर्न सक्ने अवस्थामा हामी पुग्न सकौँ। हामी सबैको यो स्वामीजीप्रतिको कर्तव्यपूर्ण व्यवहार हुन्छ। उहाँले हामीलाई यति चिज सिकाउनु भयो, हामीले के दिन्छौँ रिटर्नमा? उहाँलाई दिनुभएको यो विश्वलाई दियौँ भने हामीले उहाँलाई नै दिएको ठहर छ, किनभने उहाँ व्याप्त हुनुहुन्छ विश्वमा। हामीलाई थाहा छ त्यो गुरु तत्त्व, त्यो ब्रह्म तत्त्व सबै यो विश्वमा हरेक ठाउँ हरेक क्षण व्याप्त छ। यतिमै आजको यो विषयलाई मैले विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय हामी यसका धेरैजना साधकहरूको लागि अलि नयाँ ढङ्गले यसको कन्टेन्ट लिएर आएको छ। अब हामीहरू दिनहुँ जसो आफ्नो मेडिटेसनमा वर्ल्ड कम्युनिटी सर्भिस सेन्टर भन्ने शब्द उच्चारण पनि गरेका छौँ। यसको राम्रो होस् भनेर पनि हामी विस गर्ने गरेका छौँ। तर यसको चाहिँ ब्याकग्राउन्डमा जुन फिलोसफी छ त्यसबारे हामीलाई कमै थाहा भएको रहेछ, जुन आज थाहा पाइयो स्वामीजीको यो लेखबाट कि वास्तवमा जीवनसित सम्बन्धित हरेक आयामलाई कभर गर्ने गरी र त्यो नलेज आम जनता समक्ष पुर्याउने गरी गरिनुपर्ने जुन प्रयास हो, यो प्रयासमा थोरैजना लाग्ने गर्दछन्। अब who will bell the cat भन्ने कुरा आउँछ। बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो अधिकांशले भन्छ यो त हुनैपर्छ, यो सबैले गर्नुपर्छ। गर्ने को भनेपछि त्यो गर्ने कोमा विश्वमा गिनिएका दुई चारजना व्यक्तिहरू अगाडि सर्छन्। अफकोर्स जो अगाडि सर्छ उसले सङ्घर्ष पनि अरूभन्दा बढी भोग्नुपर्छ। यो चिज त्यत्तिकै प्राप्त हुने होइन। र स्वामीजीले पनि एउटा देशको नागरिक भन्दा यो विश्वकै नागरिक हुनु कति गौरवशाली विषय हो, त्यसलाई अनुभूति गर्दाखेरि कति राम्रो महसुस हुन्छ। यो त त्यो विश्वलाई नै आफ्नो यो परिवार ठान्ने, यो ब्रह्माण्डलाई नै आफ्नो देश ठान्ने जस्तो किसिमको भावना आयो भने अनि त्यो महसुस गर्ने कुरा हो जुन स्वामीजीले गर्नुभयो। र उहाँले हरेक पक्षलाई अँगालेर यो संस्थाको जन्म दिनुभयो। नाम पनि बडा राम्रो राख्नुभयो, विश्व समुदाय सेवा केन्द्र भनेपछि कुनै व्यक्तिगत नाम राख्नु भएन, आफ्नो गाउँठाउँको नाम राख्नु भएन, इन्डियाको नाम राख्नु भएन, यो पुरा शुद्धतम हिसाबले विश्वकै कुरा गरौँ भनेर त्यो ल्याउनु भयो। र उहाँले गरेका अधिकांश प्रयासहरू जुन डाक्टर साहबले पनि भन्नुभयो, यो साइन्सदेखि लिएर फिलोसफीसम्मलाई कन्ट्रिब्युट गर्ने रहेछ। र हामी प्रमाण हौँ कि यो बाटोमा लागेपछि कति फाइदा गर्छ र हामीलाई शारीरिक र मानसिक रूपले कति सशक्त यो पार्दो रहेछ उहाँले दिएको यो बाटो। र वास्तवमा उहाँप्रति हामी ऋणी नै छौँ। र डाक्टर साहबले भने जस्तै यो ऋण तिर्नको लागि त अब उहाँलाई त अब गएर फुलमाला त दिन सक्दैन, मतलब उहाँ हुनुहुन्न, तर उहाँको विचारले हामी अगाडि बढाउन सक्यौँ भने यो उहाँलाई अर्पण गरिने एउटा हाम्रो श्रद्धा हुन जान्छ। यति भन्दै डाक्टर साहबलाई धेरै धन्यवाद दिउँ। उहाँले गुरुको यो विचारलाई राम्रोसँग हाम्रो समक्ष प्रस्तुत गर्नुभएकोमा। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed, be blessed. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव सेयरिङ र प्रश्नहरूको पालो छ। कुनै साथीले केही राख्नु छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मार्ने प्रयास गर्दैछु। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by।